Welcome back to my channel guys. आज चाहिँ म मेरो मैले के के लाउँछु, मैले के के प्याकहरू लाउँछु देखाउँदैछु। फर्स्टमा चाहिँ म फेस धुन्छु, पानीले मात्रै हो है, के पनि लाउँदिनँ। ओके, अब फेस प्याक लगाउँ। मेरो फेस प्याक चाहिँ यहाँ रेडी छ। यो फेस प्याकमा चाहिँ मैले अनि ओरेन्जको पिल अनि बेसनको पिठो र भिटामिन ई हालेको छु, दुईटा क्याप्सुल है। अब यो चाहिँ मैले मेरो फेसमा एप्लाई गर्ने छु। यो मैले भर्खरै बनाएको हो। Let's apply. अलिक पातलो भएछ आज चाहिँ। म चाहिँ थ्री थ्री डेजको ग्यापमा यो फेस प्याक युज गरिरहन्छु, लाइक 3 डेज 4 डेजको ग्यापमा। ब्रसले लाउन मलाई लाग्दैन, मलाई चाहिँ स्किनमा यसरी मजाले दलिदिन्छु म चाहिँ। I'm not applying with brush. एकदम पातलो भएछ आजको फेस प्याक चाहिँ, मिल्क अलिक बेसी भयो जस्तो, ठिकै छ। अब राख्दैछौँ 15 र 20 मिनट जतिको लागि यत्तिकै। अनि प्याक चाहिँ सुकिसक्यो, you can see यसरी झरेर है। मैले चाहिँ सावर लिइसकेँ। अब चाहिँ आफ्टर फेस प्याकको हो होइन, पानी लिएको छु एक बाटा। आइस क्युब है, राख्ने, कति बेर सास होल्ड गर्न सक्छ त्यति बेर गर्ने त। Let's go, 1 2 3 go. 15 second चाहिँ सक्दो रहेछ है, अन्त सक्दो रहेछ। अब यो चिसो पानीले चाहिँ फेसमा एब्जर्ब हुन दिन्छु म चाहिँ। मेरो स्किन चाहिँ पहिलाभन्दा एकदम धेरै इम्प्रुभ भएको हो। यति धेरै पोतो आएको थियो, बाबुतो थियो, लाइक यहाँ यता अनि यस्तोमा थियो कि। लाइक रिजल्ट त देख्छु हुन्छ है, देखिन्छ नि त, छैन नि त त्यति हल्का फुल्का छ। मलाई यति यो ब्यागी आईलाई चाहिँ अलिक हटाउनु छ, यसको लागि नै रिसर्च गर्दैछु म। मैले चाहिँ फिक्स डर्माको यो मोइस्चराइजर र स्याडोको सनस्क्रिन युज गर्ने गरेको छु होइन डे टाइममा। नाइट टाइममा चाहिँ सुत्नु अघि चाहिँ मैले चाहिँ ग्लाइकोलिक एसिड युज गर्छु। अब सबैको स्किनमा सुट त गर्दैन, मलाई चाहिँ एकदम पर्फेक्टली सुट गरेको छ क्या। That's why मेरो चाहिँ यो ती तिनवटा चाहिँ फेभरेट नै हो होइन। यति होला मेरो स्किन केयर भनेको है। अब मैले त्यो सेरमहरू चाहिँ युज गरेको छैन, यति नै हो मैले गर्ने गरेँ। अब फेस प्याकमा चाहिँ मैले बिटरुटको पनि युज गर्ने गरेँ। आज चाहिँ मैले अब ओरेन्ज पिलकै बनाएँ। मैले फेस मास्कहरू पनि सबै होममेडै बनाएको हो, घरमै बनाउँछु, मैले किनेर युज गर्ने गरेको छैन। किनेको सामान केही समयलाई मात्र हुन्छ इफेक्टिभ, अनि फेरि जस्ता त्यस्तै हुन्छ। तर घरमा बनाएकोले चाहिँ एकदम लङ टाइम क्या, ढिला दिन्छ होइन, ढिला हुन्छ देखाउँछ असर चाहिँ, तर एकदम राम्रो देखाउँदो रहेछ क्या। My face without makeup. Usually makeup त गर्दिनँ मैले, तर मैले जति जे गरिरहेको छु त्यतिले चाहिँ मेरो स्किनमा धेरै इम्प्रुभमेन्ट आएको छ। लाइक हेयरमा पनि मैले ओइल बनाएर लाउने गरेको छु, यसमा पनि इम्प्रुभमेन्ट आएको छ, एकदम बढेको छ, बाक्लो पनि भएको छ। तपाईँहरूलाई हेयरको अब हेयर ओइलको ट्युटोरियलहरू कसरी बनाएको मैले चाहिन्छ भने चाहिँ कमेन्ट डाउन बिलो है। ल, thank you for watching my full vlog. Thank you so much. Love you guys.